जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो। यसरी यसरी पाइन्छ
उहाँ होइन, उहाँहरू पनि त महानगरकै कर्मचारी हो नि।
हामी खान नपाउँदा हामी जबरजस्ती भएन सर।
होइन? उहाँ र हाम्रो के दुश्मन छ र? सँगै काम गर्ने हामी त, हामी तपाईँहरूसँग दुश्मन छैन हामी।
हामी खान नपाएर हामी दुश्मन भएन सर।
एउटा मेयरको जिदको लागि चाहिँ एउटा राष्ट्रसेवक कर्मचारीको भविष्य नै डामाडोल पारिदिन त मिल्दैन, होइन? उहाँ गलत हो भनेर प्रुभ भएर गएपछि त कोही न कोही त पठाउँछ नि त। त्यो छानबिन समितिको प्रतिवेदन आउनु पर्यो नि। त्यो प्रतिवेदन नबुझेर राय जब सामान्य प्रशासन मन्त्रालयले चाहिँ यसको के हो त प्रतिवेदन हामीलाई पठाइदिनु पर्यो भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो प्रतिवेदन पठाउनु भएन कि। एकजना कर्मचारी जो चाहिँ गलत होइन तर उसलाई चाहिँ गलत होस् भनेर सरुवा गरिदिँदाखेरि उसको भोलिको वृत्ति विकासमा, भोलिको दिनको प्रमोसनमा त असर पर्छ नि त। कि उहाँलाई त्यो छानबिन समितिले चाहिँ गलत हो भनेर प्रुभ गरिदिनु पर्यो, होइन भने त उहाँलाई त एउटा प्रोसेसमा त जानु पर्यो नि त। होइन भने त उहाँले चाहिँ आफ्नो मनपरी ढङ्गले लेख्न लगाएको राय पठाउनु भयो कि। त्यो राय उहाँले मनपरी ढङ्गले लेखेको राय त आधिकारिक हुँदैन नि त। छानबिन प्रतिवेदन पठाएको भए यदि उहाँ गलत हुनुहुन्न भनेपछि त्यहाँ पदस्थापन हुन्छ, यदि उहाँ गलत हुनुहुन्छ भने त उहाँमाथि पनि कारवाही हुन्छ नि त। तर त्यो कानुनी प्रक्रियाबाट, त्यो छानबिनबाट एउटा मेयरको चाहिँ लाई के लाग्यो त्यो अनुसार चाहिँ हुँदैन। बालेनजीसँग जसलाई चाहिँ आज हामी पपुलर भनिरहेको छौँ, एकतर्फी रूपले चाहिँ मिडियामा के के लेख्नुहुन्छ, उहाँ मिडियामा आउनुहुन्न भने म तपाईँहरू जस्तो चाहिँ मिडिया साथीहरूलाई जो डेमोक्रेसीका चाहिँ पिल्लर हुनुहुन्छ तपाईँहरू, होइन, तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने तपाईँले एउटा क्याम्पेन चलाउनु पऱ्यो कि मिडियाले कि बालेन शाहजी मिडिया फेस गर्नुहोस्, जवाबदेही हुनुहोस् भनेर चाहिँ तपाईँले यो के अरे एउटा क्याम्पेन चलाउनु पऱ्यो।
उहाँ त मिडियामा आउनु हुँदैन
र उहाँ कतिको चाहिँ जवाबदेही, स्थानीय मेयर भने के हो? स्थानीय मेयर भने केन्द्र र प्रदेश सरकारसँग जुझ्ने होइन, स्थानीयहरूको चाहिँ समस्याहरूलाई एड्रेस गर्ने हो। उहाँ कति स्थानीयलाई भेट्नुहुन्छ? मिडियालाई फेस गर्नुहुन्न भने उहाँ स्थानीयहरूलाई कसरी भेट्नुहुन्छ? कति आवाजहरू छन् कि स्थानीयले भेटेन भनेर एकतर्फी रूपले चाहिँ उहाँ एउटा पपुलिजमको प्र्याक्टिस गरिरहनु भएको छ भन्ने लाग्छ मलाई।
हुनुहुन्छ, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नपठाएको त सत्य हो नि।
होइन, यसलाई यसरी हेरौँ कि यो जरिवाना लिएर नक्सा पास गरिदिनु भनेर चाहिँ उहाँले नै तोक आदेश दिनुभएको छ। अब के चाहिँ उहाँहरूको मिलेन, उहाँले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ भ्रष्टाचारी हो, के के छ भनेर आरोप लाउनु भयो।
अब तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्रीसँग काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको एक किसिमको टसल जस्तो, टक्कर जस्तो देखिन्छ, सामाजिक सञ्जालदेखि हरेक ठाउँमा त्यस्तो देखिन्छ।
हेर्नुहोस्, तपाईँलाई जनताले विकल्पका रूपमा चाहिँ मत दिनुभयो, तपाईँको सफलता र असफलतासँग हाम्रो सफलता र असफलता पनि जोडिएको छ। तपाईँको राइज हुँदै गर्दाखेरि हामीले पनि हाम्रा पार्टीभित्र चाहिँ युवाका मुद्दाहरूमा चाहिँ कुराहरू गर्न पाएका छौँ। तपाईँ यसरी असंवेदनशील, यसरी अराजक भएर बोलिदिने हो, व्यवहार गरिदिने हो, जनतालाई नभेट्ने, मिडिया नफेस नगर्ने गरिदिने हो भने हामीमाथि पनि अरू राजनीतिक दलमा जुन चाहिँ दलभित्र चाहिँ परिवर्तन खोजिरहेका छन् उनीहरूमाथि पनि प्रश्न चिन्ह उठ्छ। हामी त्यो परिवर्तन भनेर चाहिँ तपाईँ एकजना मान्छे मेयर हुनु मात्रै परिवर्तन होइन नि, युवाहरू हरेक ठाउँबाट आउनुपर्छ, युवाका मुद्दाहरू चाहिँ एड्रेस हुनुपर्छ भन्ने हो नि। त्यसलाई चाहिँ तपाईँले चाहिँ पानीमा नबगाइदिनुहोस् भनेर म चाहिँ बालेन शाहजीलाई अनुरोध गर्न चाहन्छु।
तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नपठाएको त सत्य हो नि।
होइन, यसलाई यसरी हेरौँ, नपठाएको भन्दै गर्दा पनि कस्तो हो भने त्यहाँ एकजना प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, होइन, उहाँलाई चाहिँ हाम्रो चिठीहरू त बाहिर आए नि कि यो जरिवाना लिएर नक्सा पास गरिदिनु भनेर चाहिँ उहाँले नै तोक आदेश दिनुभएको छ। अब के चाहिँ उहाँहरूको मिलेन, उहाँले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ भ्रष्टाचारी हो, के के छ भनेर आरोप लाउनु भयो। त्यसपछि उहाँले छानबिन समिति बसाउनु भयो। त्यो छानबिन समितिको रिपोर्ट उहाँले चाहिँ छानबिन समितिले टाइम एक्सटेन्सन माग्दाखेरि उहाँले त्यो एक्सटेन्सन दिनु भएन। त्यो नदिने सङ्केत देखिसकेपछि छानबिन समितिले रातारात काम गरेर त्यो छानबिन रिपोर्ट बुझाउन चाहन्छ। त्यो रिपोर्ट चाहिँ उहाँले बुझ्नु भएन, होइन। अनि एकजना कर्मचारी जो चाहिँ गलत होइन तर उसलाई चाहिँ गलत होस् भनेर सरुवा गरिदिँदाखेरि उसको भोलिको वृत्ति विकासमा, भोलिको दिनको प्रमोसनमा त असर पर्छ नि त। कि उहाँलाई त्यो छानबिन समितिले चाहिँ गलत हो भनेर प्रुभ गरिदिनु पर्यो, होइन भने त उहाँलाई त एउटा प्रोसेसमा त जानु पर्यो नि त। होइन भने त एउटा मेयरको जिदको लागि चाहिँ एउटा राष्ट्रसेवक कर्मचारीको भविष्य नै डामाडोल पारिदिन त मिल्दैन, होइन। उहाँ गलत हो भनेर प्रुभ भएर गएपछि त कोही न कोही त पठाउँछ नि त। त्यो छानबिन समितिको प्रतिवेदन आउनु पर्यो नि। त्यो प्रतिवेदन नबुझेर राय जब सामान्य प्रशासन मन्त्रालयले चाहिँ यसको के हो त प्रतिवेदन हामीलाई पठाइदिनु पर्यो भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो प्रतिवेदन पठाउनु भएन कि, उहाँले चाहिँ आफ्नो मनपरी ढङ्गले लेख्न लगाएको राय पठाउनु भयो कि। त्यो राय उहाँले मनपरी ढङ्गले लेखेको राय त आधिकारिक हुँदैन नि त। छानबिन प्रतिवेदन पठाएको भए यदि उहाँ गलत हुनुहुन्न भनेपछि त्यहाँ पदस्थापन हुन्छ। यदि उहाँ गलत हुनुहुन्छ भने त उहाँमाथि पनि कारवाही हुन्छ नि त। तर त्यो कानुनी प्रक्रियाबाट, त्यो छानबिनबाट एउटा मेयरको चाहिँ लाई के लाग्यो त्यो अनुसार चाहिँ हुँदैन
त्यो भनेर त्यहाँ महानगरपालिकाको त्यो सरसफाइ गर्ने त्यो कर्मचारीहरू, विभिन्न कर्मचारीहरूको तलब त रोक्नु भएन नि त। हेर्नु त 3-4 महिना भइसक्यो तलब रोकिएको,
होइन, त्यो रोक्नु भएन। अब त्यो प्रश्न चाहिँ यदि तपाईँहरूले चाहिँ बालेनजीसँग, जसलाई चाहिँ आज हामी पपुलर भनिरहेको छौँ, एकतर्फी रूपले चाहिँ मिडियामा के के लेख्नुहुन्छ, उहाँ मिडियामा आउनुहुन्न भने म तपाईँहरू जस्तो चाहिँ मिडिया साथीहरूलाई जो डेमोक्रेसीका चाहिँ पिल्लर हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने तपाईँले एउटा क्याम्पेन चलाउनु पऱ्यो कि मिडियाले, कि बालेन शाहजी मिडिया फेस गर्नुहोस्, जवाबदेही हुनुहोस् भनेर चाहिँ तपाईँले यो के अरे एउटा क्याम्पेन चलाउनु पऱ्यो र उहाँलाई जवाबदेही बनाउनु पऱ्यो।
उहाँ त मिडियामा आउनु हुँदैन।
यही नै हो नि लोकतन्त्र। लोकतन्त्र भनेको निर्दलीयताको बहस होइन, दलहरूलाई गाली गर्ने, अरू नेताहरूलाई गाली गर्ने मात्र होइन, यसले चाहिँ जवाबदेही बनाउने हो। त्यही भएर म तपाईँहरूलाई त्यो अनुरोध गर्छु।
तर अहिले के भन्छ भने अहिलेको नेताहरू धेरै बोले काम कम गरे, बालेन शाह नबोलिकन पनि काम गरिरहेको छ भन्छन् क्या।
होइन, त्यही त यही हो कि भाष्य निर्माण भनेको यही हो। के के काम गर्नुभयो, उहाँले कति बजेट खर्च गर्नुभयो भन्ने कुरा त हामी तथ्यमा जानुपर्छ। बनिसकेको पुलमा बत्ती लगाइदिँदा गर्दाखेरि चाहिँ त्यो पुलै उहाँले बनाएको जस्तो हुँदैन। त्यहाँ दुई चारवटा गमला राखेर पेन्टिङ गर्दैमा चाहिँ त्यो पुलै उहाँले बनाएको भन्ने हुँदैन। पुल बनाउनेको बहस छैन होइन, त्यसमा चाहिँ बत्ती लगाइदिनेको चाहिँ पुलै उसैले बनाइदिएको जस्तो बहस गर्ने, यस्तो सर्फेसियल बहसमा चाहिँ हामी जानु हुँदैन। तथ्यमा बोल्नु पर्यो। उहाँले कति पर्सेन्ट बजेट, विकास बजेट खर्च गर्नुभयो, काठमाडौँसँग जोडिएका ललितपुर र भक्तपुर महानगर छन्, उहाँले त्योसँग कम्पेयर गर्नु पर्यो। उहाँ कतिको चाहिँ जवाबदेही। स्थानीय मेयर भने के हो? स्थानीय मेयर भने केन्द्र र प्रदेश सरकारसँग जुझ्ने होइन, स्थानीयहरूको चाहिँ समस्याहरूलाई एड्रेस गर्ने हो। उहाँ कति स्थानीयलाई भेट्नुहुन्छ? मिडियालाई फेस गर्नुहुन्न भने उहाँ स्थानीयहरूलाई कसरी भेट्नुहुन्छ? कति आवाजहरू छन् कि स्थानीयले भेटेन भनेर एकतर्फी रूपले चाहिँ उहाँ एउटा पपुलिजमको प्र्याक्टिस गरिरहनु भएको छ भन्ने लाग्छ मलाई
तर तपाईँहरूलाई, तपाईँहरूको पार्टी भनौँ आजकल त नेपाली जनताले खासै विश्वास गर्दैनन् क्या, तपाईँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न भन्छन्, त्यो भाष्य सिर्जना भएको छ। यो अहिलेको स्वतन्त्र भनौँ बालेन, रवि लामिछाने यिनीहरूले चाहिँ पुरा नगरे पनि बोलेको कुरालाई विश्वास गर्छन् क्या नेपाली जनताले। त्यो अवस्थाको सिर्जना त तपाईँहरूको पार्टीको कामले गरेको हो नि।
होइन। यस्तो हो, हाम्रो पार्टी, म के भन्छु भने समाज होइन, ठिक छ, म सबैको कुरा हो, तर म आफ्नो पार्टीको बारेमा अलिक बढी बोल्न सक्छु र यो सबैलाई पनि रिजेम्बल गर्ला।
तपाईँहरूको पार्टी मात्रै होइन, अहिलेको पुराना माओवादी, काङ्ग्रेस सबैलाई
समाजमा सबै किसिमका मान्छेहरू छन् होइन, लोभी छन्, दानी छन्, गरिब छन्, धनी छन्, राम्रा छन्, नराम्रा छन्, सबै किसिमका मान्छेहरू छन्। र एउटा स्थापित पार्टी, लाखौँ सदस्य भएको पार्टीमा पनि त्यो समाजलाई रिजेम्बल गर्छ। त्यस्तै त्यो समाज जस्तो छ त्यही किसिमको चाहिँ डेमोग्राफी चाहिँ पार्टीभित्र पनि हुन्छ। त्यो गर्दाखेरि पार्टी चाहिँ, पार्टीभित्र चाहिँ मेरो पार्टी, म आबद्ध भएको पार्टी चाहिँ दुधले धुलेको हो, यो चाहिँ यसमा चाहिँ केही गल्ती कमी कमजोरी छैन भनेर म भन्दिनँ। यहाँ भएका कमी कमजोरीहरूको चाहिँ दायित्व हामीले लिनुपर्छ र यसमा चाहिँ गलत गर्नेहरूले सजाय पाउनुपर्छ। हाम्रो पार्टीको केन्द्रीय सचिव अहिले पनि जेलमा हुनुहुन्छ होइन, कङ्ग्रेसको पनि त्यही छ, माओवादीको पनि तपाईँले देख्नुभयो, गृहमन्त्री भइसकेका व्यक्तिहरूले चाहिँ सजाय पाए। सो गलत गर्नेले सजाय पाउनुपर्छ भन्ने हो। तर यसको आडमा चाहिँ सम्पूर्ण 6 लाखका 6 लाखै एमालेका 6 लाख सदस्य छन्, पार्टी पे गरेर सदस्य लेबी शुल्क पे गरेर बनेका सदस्य छन् होइन। ती सबै सदस्यहरू खराब हुन् त? त्यो होइन नि। जस्तो
मेन केन्द्रमा टाउको नराम्रो के खराब भएपछि सबै नराम्रो मान्छन् क्या।
होइन, त्यो त टाउको खराब भन्ने त एकतर्फी रूपमा चाहिँ गरिएको प्रहार न हो। जस्तो मैले अघि भने नि, यो त खुला समाज हो, यहाँ त तपाईँलाई मेरो पार्टीको अध्यक्ष या अरू कुनै पार्टीको अध्यक्ष टाउको नै खराब हो भन्ने लाग्छ भने त तपाईँ अदालत जान छुट छ नि। अदालत गएका पनि छन् नि, अदालतको मानहानि भयो भनेर गएका छन्, हिजो संसद विघटन गर्यो भनेर गएका छन्, कुनै केसमा हाम्रा फेभरमा निर्णय भयो होला, कुनै केसमा हाम्रा विरोधमै भए। जस्तो संसद विघटनकै केसमा चाहिँ अदालत जाँदै गर्दा अदालतले हाम्रो विरुद्ध चाहिँ निर्णय गर्यो, हामीले त्यो त्यस्तो हुँदैन भन्ने लाग्नु आफ्नो ठाउँमा छ, तर हामीले अदालतको निर्णय मानेर त हिँडेका छौँ नि। सो त्यही भएर मेरो पार्टीको चाहिँ टाउको, मेरो पार्टीको अध्यक्ष खराब छन् भन्ने लाग्छ भने के कारणले खराब छन्? भ्रष्ट हुन्, भ्रष्ट हुन् भने यसले यस्तो यस्तो भ्रष्टाचारी गर्यो भनेर मुद्दा हाल्नु पर्यो होइन। अहिले त खुला समाज हो। सो यो चाहिँ कस्तो भने एउटा राय निर्माण गर्ने गोएबल्सले हिटलरको बेलामा चाहिँ गोएबल्स भन्ने एकजना व्यक्ति थिए, उनले प्रोपागान्डा मिनिस्ट्री भनेर बनाएका थिए कि प्रोपागान्डा चलाउने होइन। त्यही चाहिँ आजको दिनमा मैले अघि पपुलिजम भने पपुलिजमबाट एक स्टेप अगाडि बढेर उहाँहरूले चाहिँ नियो फासिजम, नव फासिजम प्र्याक्टिस गरिरहनु भएको छ। उहाँहरू नव हिटलरहरू हो।
अब अहिले चाहिँ कस्तो छ भने, कस्तो न्यारेटिभ बन्न पुग्यो भने अहिलेका यी पुराना नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरूको चाहिँ कस्तो न्यारेटिभ बन्न पुग्यो भने राम्रो गर्छु भन्दा पनि साँच्चीकै राम्रो हो भनेको पनि पत्याउँदैन। जस्तै एउटा बाघले बाख्रा खायो भन्नेको कथा जस्तै दुई तिनचोटिसम्म झुक्क्याएपछि अर्कोचोटि साँच्चीकै सत्य बोल्दा पनि त्यहाँ मान्छे नआए जस्तै धेरैचोटि झुकाइसक्नुभयो क्या उहाँहरूले। धेरैचोटि यस्तो यस्तो गर्छु भनेर आश्वासन दिइसक्नुभयो, तर त्यो आश्वासनहरू पुरा हुन सकेन। त्यो कारणले अहिले साँच्चीकै म राम्रै गर्छु, अब चाहिँ म सुध्रिएको हो, अब चाहिँ म भ्रष्टाचार पनि गर्न दिन्न यसरी भने पनि पत्याउने अवस्था छैन क्या। बरु नयाँ आयो भने यसले चाहिँ बरु गर्ला कि भन्ने पत्याउँछन्, तर पुरानोबाट चाहिँ हुँदैन है भन्ने चेत भइसक्यो क्या मान्छेमा।